2010तिर मैले घर बनाउने सोचेको थिएँ। अब त्यतिखेर जमिन खोज्ने गएँ, खोज्दा खोज्दा भिस्वा कलोनी पत्ता लाग्यो। अनि त्यसपछि कसको हो भन्ने पत्ता लगाउँदा प्रेम सर हुनुहुन्छ लिङ्क रोडमा, उहाँको हो जमिन भनेर एकजनाले भन्नुभयो। त्यसपछि मैले उहाँको यहाँ पुगेँ 2010को मिडतिर। त्यसपछि मैले उहाँसँग जमिनको कुरा गरेपछि उहाँले मलाई जमिनको नक्सा दिनुभयो। अनि मैले गएर जमिन हेरेँ कि कुन कुन जमिन खाली छ, त्यसमध्ये एउटा मैले चुज गरेँ। पछि उहाँले 2 महिनापछि मैले उहाँलाई एडभान्स दिएपछि सबै ब्याङ्ककोबाट लोन सोन मलाई केही थाहा थिएन, उहाँले नै दुई महिनापछि सबै मिलाइदिनु भयो। त्यो सबै मिलाएपछि मैले फेरि अमिनकोमा पुगेँ। अमिनसँग जमिन नापी गराउँदा ठक्कै नक्सा दिए जस्तै सेम टु सेम मैले पाएँ। यहाँ सबैको घर पनि एउटा राम्रो साइजको बनेको छ, धेरै घना बस्ती पनि छैन। त्यो सबैले हेर्दाखेरि त्यो प्लटको बेनिफिट त्यो सुरुमा त्यति हामी नबुझ्दा बुझेको थिएन। अहिले त्यसको बेनिफिट हामी अझै राम्रोसँग बुझिरहेछौँ कि एउटा ठुलो प्लट लिँदा जुन चौडा बाटो भएको हुन्छ त्यसको फाइदा त्यतिखेर राम्रोसँग नथाहा भए तापनि अहिले त्यसको फाइदा हामीले हेरिरहेछौँ कि चौडा बाटोको के महत्त्व छ, ठुलो प्लटको के महत्त्व छ। अनि हाम्रो एक्सेस पनि त्यहाँ मेन रोडबाट धेरै इजी छ। अरू घर बनाउँदासम्म पनि उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभयो। अरू त उहाँलाई सायद जुन सपोर्ट गर्नुभयो त्यो अरू ठाउँबाट पाउने गाह्रो हुन्थ्यो। उहाँले नसपोर्ट गरेको भए सायद हामीलाई पनि गाह्रो हुन्थ्यो। जमिन लिँदा पनि पेमेन्ट सेमेन्टमा पनि धेरै सहुलियत दिनुभयो। त्यसले गर्दा उहाँको प्लटिङ गर्ने स्टाइल र प्लटिङको जुन एउटा कन्सेप्ट छ त्यो अरूभन्दा अलिक फरक देखियो। त्यसैले हामीलाई लाग्छ कि उहाँ प्रेम सरले जुन प्लटिङ गर्नुहुन्छ उहाँले फ्युचरको प्लानिङ गरेर फ्युचरको लागि सोचेर त्यो हिसाबले प्लानिङ गर्नुहुन्छ। भिस्वा कलोनीमा एउटा उहाँले सार्वजनिक ठाउँ पनि छोड्नुभएको छ। त्यसमा एउटा मन्दिर या केही पार्क या सार्वजनिक ठाउँ बनाउनु सकिन्छ। मैले त आफ्नो दुईजना साथीलाई पनि त्यहाँ जमिन दिलाएँ, उहाँहरू पनि खुस हुनुहुन्छ। अरूलाई पनि म सजेस्ट गर्छु कि कसैलाई जमिन लिनु परेमा उहाँ एउटा बेस्ट अप्सन हुनुहुन्छ। प्लटिङको जमिन लिँदाखेरि उहाँलाई सम्पर्क जरुर गर्नुहोला।